विशेष गरी चाहिँ उहाँको श्रीमानले चाहिँ श्रीमतीले झुक्काएर घरमा आउनु खोजेको रहेछ। छ्यासै थाहा पाइसकेपछि उहाँ फरार भएको रहेछ। यस्तो बुझ्दाखेरि एउटा स्याल जस्तो यता यो जङ्गलदेखि राति 7 बजे एउटा मान्छे आउँदो रहेछ बच्चाहरूको कुरा अनुसार, र यो घरमा रातभरि बस्दछ। त्यो स्याल को हो त? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँ तिनजुरे अनलाइन टिभी। अनि राति आएर बच्चालाई यस्तरी यसले हान्दो रहेछ। यी बच्चाले भने अनुसार यसले कुट्दा छ नभन्नु भनेर। यो लट्ठी कति दह्रो छ, यो ठुलो मान्छे हान्दा पनि यो हेर्नु है यति दह्रो। अनि यो त ठुलै मान्छेहरू रुन्छ त यो त, ए कस्तो दुख्छ यो है। अनि यस्तो बच्चाले हान्दो रहेछ उहाँले भनेको अनुसार चाहिँ। अनि यो चिठीमा लेखेको छ के छ, आउनुहोस् भिडियो एकछिन तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस्। उहाँको नाम दिलमाया तामाङ धिमाल हो है। यो घरमा एक्लै बच्चा, दुईटा बच्चा छोडेर जानुभएको छ, भर्खरै मात्रै श्रीमान भएको छ। नमस्ते, हजुरको नाम?
नमस्ते, खेमराज धिमाल।
ए तपाईँ भर्खरै विदेशदेखि आउनुभयो,
हजुर, आज आएको विदेशबाट, साउदीबाट।
साउदीबाट।
हजुर, अनि
तपाईँ चाहिँ झुक्क्याएर आउनु खोज्दै हुनुहुन्थ्यो नि त?
हजुर, म त झुक्क्याएर आउनु खोजेको थिएँ, तर मेरो एउटा साथीले तेरो भिसा ए पासपोर्ट उयो प्लेन टिकट आयो कि आएन भन्दाखेरि उसले थाहा पायो। अनि थाहा पाएपछि मलाई सोधै सोधै गऱ्यो। मैले चाहिँ के भने साथीलाई म सामान लगेज पठाइदिन्छु, चक्लेट पठाइदिन्छु, मेरो गौरदाको रबिन साथी छ त्यसलाई पठाइदिन्छु भनेको थिएँ। अनि एउटा साथीले लु तेरो म पनि बिरामी भएँ, म बिरामी भएपछि अब तर म सँगै जाउँ भन्ने कुरो गर्दाखेरि अनि मैले के भनेँ भने म आउँदिनँ, मेरो साथी आउँछ भनेको उसलाई उसले जिद्दी गर्यो मलाई, तपाईँ नै आउने हो, यत्रो ठुलो लगेज त ल्याइदिँदैन तपाईँको साथीले भन्ने कुरा गर्यो होइन। तर मैले उसलाई दुःख पनि दिएको थिइनँ, केही पनि गरेको थिइनँ।
होइन, आफ्नै श्रीमती आफ्नै बुढीलाई विदेशबाट झुक्केर आउनु पर्ने तपाईँको बाध्यता के थियो?
अब विदेशबाट म झुक्काएर आउनुको कारण चाहिँ के थियो भने मैले पनि हल्का गान्ना गुन्ने सुने सुने जस्तो लागेको थियो। अब मलाई सासु आमा हावाहुरी चलिरहेको थियो, मलाई अब आफ्नै मान्छेले भनिरहेको थियो अलिक ठिक छैन, तपाईँ सकेसम्म छिट्टै आउनु घर व्यवहार सम्हाल्नलाई भन्ने कुरा भएर चाहिँ म आएको थिएँ होइन।
हावाहुरीहरू चलिरहेको थियो।
तर म आउनुभन्दा अगाडि नै यो मान्छेले ब्याङ्कबाट पैसा पनि निकालेर सबै लिएर गएको रहेछ।
कति?
ब्याङ्कबाट 5 लाख रुपियाँ निकालेर लिएर गएको छ यो मान्छेले होइन। 22 तारिक 3 लाख रुपियाँ क्यास लिएर गएको छ, 18 तारिक 50,000, 20 तारिक 50,000, त्यसरी नै अन्य अन्य पैसाहरू यसले थुप्रै लिएर चलाएको रहेछ।
होइन, तपाईँ त नि आफ्नो बुवा मम्मीलाई वास्तै गर्नुहुन्न थियो अरे, पैसै पठाउनुहुन्थ्यो अरे, के गर्नुहुन्न थियो अरे, बुढीलाई मात्रै माया गरेर पठाउनुहुन्थ्यो त नि।
होइन, त्यस्तो चाहिँ होइन, मैले आमाहरूलाई पनि पठाउने गर्थेँ, बुवाहरूलाई पनि पठाउने गर्थेँ, सबैलाई मैले मिलाएर राखेको थिएँ।
होइन, मैले बुझिसकेको छु त्यो कुरा चाहिँ।
मैले सबैलाई मिलाएर राखेको।
तपाईँ बुढीलाई मात्रै पठाउनुहुन्थ्यो अरे।
होइन होइन, त्यस्तो होइन, बुवाहरूलाई पनि माग्दा म बुवाहरूलाई पनि दिन्थेँ, नदिने होइन। उसले घर व्यवहार भनेको यता दाजु भाउजू सबैसँग मिलाएर सबैसँग मिलेर बसौँ, मिलेर खाउँ, मिलेर गरौँ, झगडा गरेर काम छैन भनेर म त्यसरी।
अब तपाईँको के अरे यो कुन ठाउँ हो?
यो दमक 9,
झापा जिल्लाको दमक 9।
हजुर, झापा जिल्लाको दमक 9, यो शिखर टोल।
के टोल हो? शिखर टोल।
हजुर।
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
अब मेरो श्रीमतीलाई म के भन्न चाहन्छु भने अब लाला बाला छोडेर गएको छ, जसरी भए पनि कन्ट्याक्टमा आइदियोस् होइन। कन्ट्याक्टमा आएपछि अब छोराहरूलाई अब हेर्ने हो कि अब मसँग बस्ने हो कि डिभोर्स दिने हो कि, हामीलाई पनि छुटकारा दियोस् बरु। बस्छ भने ठिकै छ, राखौँला, अब बस्दैन भने चाहिँ अब डिभोर्सै उसलाई चाहियो भने पनि डिभोर्स पनि दिने, ऊ पनि स्वतन्त्र हुन्छ, म पनि स्वतन्त्र हुन्छु।
अब एउटा स्याल आउँथ्यो अरे राति राति, होइन, यसले हान्थ्यो अरे यो हो छोरो, यसले तपाईँलाई हान्थ्यो मम्मीले? के केमा हिर्काउँथ्यो?
यस्तोमा।
त्यस्तोमा हिर्काउँथ्यो? ए किन हिर्काउँथ्यो?
खै।
राति एउटा स्याल आउँथ्यो कि आउँदैन थियो?
यो एउटा कालो भाले, त्यसको नाम हो के भनेको ओइ, त्यसको नाम के छ दाइ?
जहिले आउँथ्यो, कहिले कहिले आउँथ्यो?
जहिले आउँथ्यो।
जहिले राति बस्थ्यो बस्दैन थियो?
राति बेलुकासम्म बस्थ्यो, अनि उयो त्यही कालो केटाले नि खोज्छ, अनि फाइट पर्छ।
ए दुईजना फाइट पर्थ्यो रातभरि?
अँ। अँ।
अनि कहाँदेखि आउँथ्यो त? यता त बस्ती रहेछ, यता यहाँ जङ्गल रहेछ, यतादेखि आउँथ्यो कि यतादेखि आउँथ्यो?
यस्तो खडा पानी गरेर यता खडा तरेर उयो जान्छ त्यहाँबाट।
त्यहाँबाट झ्याल यता माथि झ्यालदेखि लुसुक्कै बस्थ्यो?
अँ।
त्यो त स्यालै हो नि त कि मान्छे हो?
बस्थ्यो। मान्छे थियो।
मान्छे थियो?
अँ।
ए कस्तो मान्छे, अर्को थियो?
कालो थियो।
काले काले।
अँ।
अनि त्यो चाहिँ जहिले जहिले आउँथ्यो कि महिनामा एक दुईचोटि मात्रै आउँथ्यो?
महिनामा कति बस्छ भने नि अस्ति एक महिना 3 महिना बस्थ्यो।
अनि यत्रो बस्दाखेरि यहाँ गाउँकोले थाहा हुनुपर्ने, सबैले थाहा छैन भन्छ त।
अनि म भन्नु पनि दिँदैन, कुट्नुहुन्छ यो लट्ठीले।
यो लट्ठीले कुट्थ्यो, यो त साह्रो दुख्छ यी, अय्या यति साह्रो दुख्छ नि, कम्ती दुख्छ, यो त फेरि खतरा छ लट्ठी फेरि। कुट्थ्यो मम्मीले? अनि बाउलाई किन नभनेको यसो मम्मीले कुट्छ भनेर? एउटा स्याल आउँछ किन भन्नु थियो?
फोनमा भन्यो भने,
त्यहाँदेखि नखिच्नु न सर, तपाईँ किन खिच्नु? भन्नु त।
फोनमा भन्यो भने होइन, मम्मीले के भन्छ फोन लागेपछि कुट्नुहुन्छ। मम्मीले फोन लागेपछि कुट्नुहुन्छ।
अनि हेर्नुहोस् त दर्शकबिन, एउटा आमाले चाहिँ आमा पनि बन्न सकेन, सबै आमाको बेइज्जत गर्यो। हेर्नुहोस् है, बच्चा त दुईवटा छ छोराछोरी होइन, यिनीहरूको भविष्य के होला भने सम्झेन आमाले। दिलमाया
माया तामाङ
दिलमाया तामाङ धिमाल रहेछ, दिलमाया चाहिँ तामाङ रहेछ, धिमालकोमा आएपछि धिमाल भयो। अनि यी बच्चाहरू हेर त कति मसिनो छन्। बाबु, अनि तिमीले पनि देखेको ती कालो स्याल
अँ, त्यसको नाम चाहिँ लक्ष्मण खड्का थियो।
लक्ष्मण खड्का थियो?
अँ।
कसरी थाहा भयो तिमीलाई चाहिँ त्यो नाम चाहिँ?
ए त्यस्तो के पऱ्यो, मम्मीले खालि त्यसरी बोलाउनुहुन्थ्यो।
लक्ष्मण लक्ष्मण भनेर बोलाउँथ्यो?
अँ, अनि त्यहाँदेखि एकपल्ट लास्टै रिस उठ्यो कि मम्मीले त्यत्रो के पऱ्यो, त्योसँग बोलेको बोलेको गर्नुहुन्थ्यो, भात दिनुभन्दा पनि दिनुभएको हुन्न थियो। अनि मैले रिस उठेर जान्छु ऊ भनिदिन्छु बाबालाई भन्नुभएको भनेको थिएँ, अनि कुट्नु थाल्नुभयो।
के यसले कुट्यो? यही लट्ठी हो यो त
अँ, अनि के पऱ्यो तारले।
तारले।
अँ, तारले पनि।
अनि भन्नु पर्दैन थियो बाजेहरूलाई, यहाँ अरू छिमेकीले भन्नु पर्दैन थियो मम्मीले यसो कुट्छ मान्छे आउँछ भनेर भन्नु पर्दैन थियो यसो दिउँसो गएर?
अनि त्यस्तो थाहा पाएपछि हानेको हानेको गर्नु
यो फोटो चाहिँ कसको?
मम्मीकै।
ए साँच्ची यो के बोकेको?
फोटो।
मम्मीको हो?
अँ,
मम्मीले के भन्न चाहनुहुन्छ?
मम्मीलाई खै मलाई त थाहा छैन,
के भन्छ,
भन्न के भन्ने, मम्मी आउनु भन्नु, मम्मी
के भन्छ लु मम्मीलाई भन त?
थाहा छैन मलाई।
मम्मी आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
नै।
लो नआउनु पो भन्छ त छोराले त,
अनि
कुटेर कहाँ हो होइन, आउनु पऱ्यो नि त मम्मी। लो
म नै मऱ्यो बिचरा।
म नै मरेछ बिचरा। मम्मी आओस् कि नआओस्? किन?
पैसा त्यत्रो 5 लाख 3 लाख लाग्नु भएको हुन्छ, कसले ल्याउँछ त्यस्तो?
बाबा
अनि तिमीहरू त सानो सानो 10 वर्ष 11 वर्षको छ, अनि मम्मी बिना त फेरि अधुरो हुन्छ नि त।
म त बाल छैन।
भन्नु त्यस्तो त भन्न, मम्मी आउनु, मम्मी आउनु, बाबा पनि बिरामी हुनुहुन्छ होइन, अनि बाबाले बाबा विदेशबाट ल्याएको पैसाहरू पनि दबाई गर्ने एक रुपियाँ पैसा छैन भनेर तिमी भन न।
भाले सुन
अब बाबासँग पैसा छैन, कुन पैसाले दबाई गर्ने हो, मसँग पैसा छैन, हेर तिमी जसरी पनि पैसा।
यता सुन न, आमाले माया गरे पो बच्चाले माया, यस्तो त मसिनो हो नि त यिनीहरू बच्चा त।
हजुर हजुर हजुर
किनभने यस्तो बच्चामा त नि बाउले जतिसुकै पैसाको बिटो दिए पनि त्यो पैसाको बिटो दिइन्जेल खुवाइन्जेल मात्रै बाउले माया गर्छ, तर आमालाई नै माया गर्छ।
हजुर।
तर यी बच्चालाई आमाले माया गरेको जस्तो देखिएन, किनभने यस्तोले हानेपछि त नि दुख्छ साह्रो, त्यो पनि एक दिन मात्रै होइन रहेछ। अब त्यो काले के अरे काले स्याल आएपछि त हान्दो रहेछ, त्यति हानेपछि त भन्दैन होइन। यस्तो सामान चाहिँ भएको रहेछ दर्शकबिन, घटना परिपरिको हुन्छ। दिलमाया तामाङ बहिनी तपाईँ आउनुपर्ने हुन्छ यहाँ, किनभने बिहा दर्ता छ, तपाईँ लुकेर होइन बसेर जित्छु भनेर तपाईँले नसोच्नुहोस् है। तपाईँलाई थाहा छ राम्ररी, तपाईँलाई रङ्गै हान्यो भने त्यतिखेर कस्तो होला। त्योभन्दा अगाडि यहाँ आएर तपाईँको व्यवहार मिलाएर डिभोर्स स्वतन्त्र गर्नुहुन्छ के गर्नुहुन्छ, यहाँ चाहिँ मलाई नखोज्नु है, म केटासँग गएको होइन भनेर चाहिँ लेख्नु भएको रहेछ। तपाईँले नखोजेर कसलाई खोज्ने त? यहाँ बिजोग भएन बच्चाहरू। अनि त्यो माथि तपाईँको श्रीमान आएको छ भर्खर विदेशदेखि होइन, अनि विदेशदेखि आएपछि के उहाँ स्वतन्त्र हुनु पर्दैन? किनभने तपाईँ मात्रै स्वतन्त्र हुने, उहाँको त बिहा दर्ता छ, बिहा दर्ताले बाँधिन्छ। तपाईँ जे गरे त्यो हुने भए त यहाँ के के हुन्थ्यो। अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमती?
अब म श्रीमतीलाई के भन्छु भने अब कन्ट्याक्टमा सम्पर्कमा घरमा आओस् होइन, उसलाई बस्नु मन छ बसोस्, बस्नु मन छैन भने पनि अब म डिभोर्सै पनि दिन्छु होइन, उसलाई स्वतन्त्र, ऊ पनि स्वतन्त्र होस्, म पनि मेरो छोराछोरीबाट मलाई पनि स्वतन्त्र बनाओस्।
स्वतन्त्र बनाओस्, छोराछोरी पाल्नुहुन्छ,
छोराछोरी म आफै पाल्छु, भारी बाउलाई भए पनि अब ढुङ्गा गिटी कुटेर भए पनि मेरो छोराहरू हो, मेरो खुनहरू हो होइन, म यिनीहरूलाई दुःख सुख गरेर म पाल्छु।
भारी बोकेर भए पनि। दर्शकबिन, यो भिडियो तपाईँले यी दुईवटा बच्चाको लागि नि एक एक सेयर गरिदिनु होला, एक एक लाइक र कमेन्ट गर्नुहोला र फलो गर्नुहोला। कुन देशदेखि तपाईँहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ। यहाँ बच्चाहरू त बिजोग भए, अनि आमा गएपछि भात चाहिँ कहाँ खायो?
भात बाजे बोजूहरू घर, अनि घरिघरि ठुलो मम्मी र ठुलो बाबाको घर।
को भात पकाउनु आउँदैन? आमै
म केटी होइन त।
आमै बिचराहरू अब हेर्नु त, अब हुनु त नि सानो छ, यस्तो दुधे बच्चाहरू छ, अब कहाँदेखि भात पकाउँछ? यस्तो एक्लो घरमा हेर्नु त, यही घरमा म आइरहेको छु, यस्तो एक्लो घरमा छ, यस्तो एक्लो घरमा अनि भात पकाउनु आउँदैन?
होइन,
भोक त लाग्यो होला मम्मी गएपछि होइन?
आमासँग खान्छु।
त्यो दिन चाहिँ कति बजे गयो मम्मी?
4
बिहानको?
रातिको।
बिहानकै।
बिहानको? त्यतिखेर त्यो कालो स्याल थियो कि थिएन?
4 बजी। थिएन।
त्यसको अघिल्लो दिन कति दिन अगाडि थियो त्यो कालो स्याल?
10 थियो, यो वर्ष नसकेसम्म थियो। यो वर्ष नसकेसम्म थियो होइन, अस्ति नैको थियो अर्को वर्षदेखि। अनि यो अर्को यो वर्ष आयो नि।
अनि महिना चाहिँ होला, महिना होइन वर्ष होइन महिना हो, अर्को महिनासम्म थियो होला।
वैशाख जेठ भन न।
2-3 महिना बस्यो होइन। अनि के भने कतिचोटि आउँथ्यो भने नि, खोइ 4-5 पल्ट आएकै थियो।
रातभरि?
घरि चोकतिर बस्छ।
तपाईँहरू चाहिँ एक्लै घरमा?
मम्मी पनि हुनुहुन्थ्यो
अनि आफूहरू पनि त्यही चोकमै बस्थ्यौ
घरमा।
एक्लै? त्यतिखेर मम्मी आउनु थियो
हुनुहुन्थ्यो।
चोकमा चाहिँ बस्थ्यो कि त्यहाँ रातभरि त्यतै बस्थ्यो?
चोकमा चाहिँ त्यो उता के अरे साँझमा बस्थ्यो कि, अनि राति राति हुँदै जान्छ नि, अनि आउँथ्यो।
ए दर्शकबिन, यहाँनिर बच्चाहरूको कुरामै प्रश्न छ, म यति नै सोधेँ बच्चाहरूलाई, किनभने यहाँ उहाँ बच्चालाई थाहा रहेछ यस्तो यस्तो चिजले हान्दाखेरि आफ्नो बच्चालाई त यस्तो त कसरी हान्छ, हान्दै हान्दैन, कहिले कहिले अब के अरे टेरेर भने यसो एक दुई झापट हान्नु फाल्टो, यो त ठुलै मान्छेलाई एकचोटि हान्यो भने लड्छ। ए यति साह्रो बच्चा हेर्नु त, यस्तरी बच्चा। अनि यसले त अब रिसाको झगमा यति मात्रै कुट्यो भने सकिगयो त है।
होइन, कुट्न चाहिँ मैले फोन गर्दा नि तँलाई पेटी पेटीले कुट्थ्यो के। मैले छोरालाई किन कुट्छ तैँले, जम्मा 3जना मान्छे छेस्, मिलेर बस भन्दाखेरि पनि तँलाई पनि आयो भने म त्यसरी नै कुटौँला भन्दाखेरि छातीमा भुत्ला हुनु पऱ्यो नि त भन्थेँ है। किनभने अब मैले त 3जना परिवार छ, धेरै अब हल्ला नगर, धेरै झगडा नगर, राम्रो हुँदैन। 3जना जम्मा दुईवटा छोरालाई यसले पकाएर खुवाउन नसक्ने आमा भनेपछि कस्तो खालको त लु भन्नु त, त्यो आमामा गनिन्छ त लु भन्नु त।
अन्त यो नेपालको आमाको बेइज्जत गर्यो नि।
त्यही त, अब जम्मा धेर पनि मान्छे छैन, 3जनाको परिवार छ, सुखी परिवार। यसले यो दुईवटा छोरालाई पनि हेर्न सकेन र यो दुईवटा छोरालाई यसले ढाँटेर पनि गयो। अब किनभने अब उसलाई यसरी कन्ट्याक्टमा ल्याएपछि राम्ररी यसरी राख्ने सोध्ने, अब बस्छ भने पनि ठिकै छ होइन, अब बस्दैन म डिभोर्स चाहियो भने पनि म त्यसलाई डिभोर्स पनि दिन्छु, मलाई पनि डिभोर्स दियो, स्वतन्त्र रूपमा हामी अलग अलग हुने, ऊ आफ्नो जिउने तरिकाले जिउँछ, म आफ्नो तरिकाले जिउँछु होइन। कुरो अब जति गरे त्यति लम्बिन्छ यो कुरो, स्पष्ट कुरो यो चाहिँ।
स्पष्ट कुरो हो।
अब किनभने अब कि वार कि पार के, यो साह्रो ल्याङ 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 ल्याक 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 पनि भयो धेरै। अब मेरो दुईवटा छोरा म पाल्न सकिहाल्छु, म मिस्त्री काम गर्छु हेर्नु सिधै होइन। म अब यस्तै काठको अब झ्यालढोकाहरू सबै थोक बनाउँछु म।
यो भिडियो भाइरल भयो, कसैले धेरै सेयर गरिदियो, लाइक कमेन्ट गरिदियो भने त अरूले पनि भनिहाल्छन्। यहाँ भएको फोटो, यहाँ छोराहरूले बोकेको यो फोटो, यो फोटोमा यो मान्छे दिलमाया तामाङ धिमाल, तपाईँले यदि देख्नुभयो भने उहाँको उमेर 31 वर्षको रहेछ, 31 वर्षको उमेरको रहेछ। देख्नुभयो भने तपाईँले मलाई फोन गर्नुहुन्छ, नत्र उहाँको नम्बर पनि राखिदिन्छु। उहाँलाई थाहा छ कि उहाँलाई थाहा छ कि छैन होइन?
मेरो मोबाइल नम्बर
किन थाहा छ कि छैन तपाईँलाई होइन? तपाईँको डिभोर्स नगइन्जेल श्रीमान उहाँ नै चाहिँ ताकिन्छ हेर्नु है, त्यति पनि थाहा नहुने मान्छे। कि त तपाईँसँग डिभोर्स गरेर सबै कुराहरू व्यवहार मिलाएर गएको भए स्वतन्त्र हुन्थ्यो, तपाईँले मिडियामा खोज्ने कुरा पनि आउँदैन थियो, प्रहरीमा खोज्ने कुरा पनि आउँदैन थियो।
आउँदैन थियो, हो सही कुरा हो, आउँदैन थियो।
अब ऊ जतिखेरसम्म निस्किँदैन त्यतिखेरसम्म मिडियाले खोज्ने अधिकार, तपाईँले खोज्ने अधिकार अनि प्रहरीले खोज्छ नि,
हजुर खोज्छ। त्यही भएर म के भन्छु भने ऊ मलाई यो झन्झटबाट ऊ पनि त्यसरी पार जान्छ भने मलाई पनि डिभोर्स दियोस्, यहाँको व्यवहार सेवार के के छ सबै मिलाओस्, ऊ उसको खुसी लागोस्, म आफ्नो खुसी गर्छु।
त्यति हो।
त्यति चाहियो मलाई, अरू केही चाहिएन।
अनि सँगै अब मिले खाउँ बुढा, जसो गल्ती भयो त्यसो भयो, अब बच्चा त्यस्तै हो अब भनेर भन्यो भने चाहिँ
छोराछोरीलाई सोध्नुपर्छ अनि मात्रै, म एक्लै मात्रै डिसिजन दिइनँ। अब भाइहरू छोराहरूले होइन बाबा अब राख्नुपर्छ भन्यो भने ठिकै छ, अब छोराहरूले होइन नराख्ने, यसले घर छोडेर हिँडेको छ म किन राख्ने भन्ने भयो भने छोराहरूले भन्यो भने मात्रै म गर्ने हो। छोराहरूले जे भन्छ त्यही गर्ने, छोराहरूलाई सोध्नु न एकचोटि।
होइन, छोराहरू त अब सानो छ नि त, उनीहरूले त्यस्तो निर्णय लिने बेला भएको छैन नि त। छोराहरूको त तपाईँले नै निर्णय गर्नु पर्छ।
होइन यस्तो भाइ भनिदिनु अङ्कललाई के के गर्ने हो छोरो, मम्मी राख्ने नराख्ने के गर्ने हो?
अब उनीहरू त मसिनो छ, मम्मी आउँदाखेरि राख्ने नराख्ने, बिचरा मम्मीले काबु नै खेलाएको रहेछ त बच्चाले, अनि कहाँ पर्छ त मम्मी राख्ने नराख्ने,
नराख्ने।
काबु खेलाएको रहेछ। अनि यस्तो साह्रो। अनि माइतीहरूले के भन्छ?
माइतीहरूले के भन्छ भने त्यता आएको छैन, कन्ट्याक्ट छैन भन्छ। अनि एउटा फुपू भन्ने छ है, त्यो फुपूलाई मैले सोधेँ भने चाहिँ झर्की फर्की गर्छ। अनि भोलिपल्ट त्यही फुपूले मलाई फोन गर्छ कि छोरीलाई स्वीकार्नुहोस्, सानो बच्चा छ, यो छ त्यो छ भनेर त्यो कुरा गर्नुहुन्छ। त्यो फुपू तररामा बस्नुहुन्छ अरे, मैले पनि घर चाहिँ देखाएको छैन।
बेकामै फुपू रहेछ।
बेकामै फुपू हो। त्यही फुपूले गर्दाखेरि चाहिँ अब यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। म साउदीमा हुँदाखेरि मैले के भनेँ भने मैले आफन्तकोमा सबैमा खोजेँ, बिर्तामोडदेखि लिएर भोजपुर यता काठमाडौँ सबैतिर फोन गरेर सोधेँ। अनि भेनाजु यहाँ आएको छैन भन्यो सालीहरूले, अनि उताबाट सासु आमाहरूले पनि आन्टीहरूले पनि के भन्यो ज्वाइँ आएको छैन भन्नुभयो होइन। अनि मलाई चाहिँ अलिकति अब आफ्नो मान्छे धरानमा तररामा सुन्नु छ भनेर चाहिँ सुनेको थिएँ। र मैले त्यो तरराको फुपूलाई चाहिँ फोन गरेर, फुपू नानीले त छोडेर हिँडेछ, बच्चाहरू त बिजोग भएको छ, पकाएर खुवाउने मान्छे पनि छैन होइन, अनि अब त्यहाँ आएको छ भने पठाइदिनु भन्दाखेरि त्यो फुपूले मलाई के भन्यो भन्दाखेरि, अनि मैले के भने नि यति यति पनि ब्याङ्क ब्यालेन्स गरेर पैसा सबै लिएर गएको रहेछ फुपू भन्दाखेरि, मलाई के थाहा तपाईँको बुढीले विदेश गएर तिर्छ होला नि भनेर त्यसरी रिसायो मसँग। अनि मैले के भने भने फुपू तपाईँले सम्झाएर बुझाएर पठाउनु त्यो नानीलाई भनेको, तपाईँहरूको बुढाबुढीको झगडा मलाई के थाहा, यहाँ आएको छैन, मलाई थाहा पनि छैन, त्यस्तो तरिकाले कुरा गर्नुभयो। अनि भोलिपल्ट उहाँले फोन गर्नुभयो कि अरू माइतीहरूले त खोज मिडियामा खोज्नु, के भयो कसो भयो, भोलि गाह्रो साह्रो पाऱ्यो भने तपाईँलाई फसाउँछ, भुरु डिभोर्सै गर्नु भनेर ससुरालीले सपोर्ट गर्नुहुन्छ मलाई।
अरू माइतीहरूले चाहिँ के भन्छ? मिडियामा खोज्नु, किनभने नाति छ नि त,
नाति छ, भुरु डिभोर्सै गर्नु, उसको उसको तरिकाले जियोस्, तपाईँ तपाईँको तरिकाले जिउनु।
किन सबै मान्छे नराम्रो हुँदैन क्या।
हजुर हजुर, होइन ससुरालीबाट मलाई सबैले सपोर्ट गरेको छ, सपोर्ट नगर्ने भनेको यही फुपू मात्रै हो। यो फुपूलाई मैले सोद्धाखेरि झर्किने फर्किने, अनि भोलिपल्ट फेरि ज्वाइँ नारायण हजुर स्वीकार्नुहुन्छ भनेर त्यो।
बात त्यो फुपूले नै बिगारेको जस्तो देखियो या त।
अब मैले पनि अब मेरो कानमा उहाँले नै त्यसै भन्नुभयो त, अब मैले राम्रो तरिकाले सुने हेर्नुहोस् सर होइन, फुपू छोराछोरीको बिजोग भयो, अब ब्याङ्कबाट नि यति यति पैसा लिएर गएको रहेछ, त्यहाँ आएको छ भने पठाइदिनु फकाएर भन्दाखेरि यहाँ आएकै छैन, मसँग कन्ट्याक्टै छैन भन्ने क्या, त्यस्तो कुरा गर्ने क्या। अनि भोलिपल्ट चाहिँ कुन मुखले मैले स्वीकार्नु त उसको भतिनी छोरी, लु भन्नु त। अब
अब तपाईँले त अब अझै पनि दिलमाया तामाङ धिमाल आयो भने अझै स्वीकार्ने कुरा हुँदैछ तपाईँको, अझै बच्चाको लागि त्यो पनि
अझै पनि स्वीकार्ने भनेर बच्चाको लागि स्वीकार्ने भन्ने कुरो भइरहेछ होइन, तर ऊ कन्ट्याक्टमा आओस् होइन,
राम्रो कुरा गर, समाजमा र मिडियामा राम्रो तरिकाले दर्शायो भने स्वीकार्ने।
स्वीकार्ने, किनभने अब छोराछोरी मसिनो
अब यहीँ यसो यसो यहीँ बसेर यही खाटमा बसेर छलफल गर्नुपर्छ नि त
यहीँ बसेर छलफल गर्ने हो राम्रो तरिकाले। फेरि फेरि यस्तो व्यवहार गर्नु भएन, राम्रो तरिकाले चलाउनु पर्यो, त्यही अनुसारले फेरि म स्वीकार्ने हो भन्ने कुरो हो।
बच्चाहरूको लागि। बच्चा त के बिचराहरूले के थाहा के उनीहरू पढ्दैन भन्छ नि, हुँदैन भन्छ नि।
बच्चाहरू म
र अब अलिअलि अब रामधुलाई खाएको होला बच्चाहरूले, अनि दुखेको छ
रामदुलाई त यिनीहरूले कति खाए खाए हजुर सर, अब म त विदेशमा भएको मान्छे हो, मलाई त केही थाहा छैन होइन। अब एकचोटि उहाँलाई चाहिँ जसरी भए पनि हजुरले झिकाउनु पर्ने भयो।
होइन। ऊ आफै आउनु पर्ने भयो नि यो भिडियो हेरेर। भरे हामी त फेरि यो फल्ना यो ठाउँमा छौँ है भनेर हामी त राति के अरे ओजेलो नहुँदै पुग्छौँ नि त त्यहाँ।
यो मैले चाहिँ हिजो काठमाडौँबाट आउँदाखेरि गाईघाटमा जस्तो झलक्क देखेँ जस्तो लागेको थियो होइन। त्यो दुई तला घर छ, तिनवटा सटरै सटर छ, यस्तो हेर्दाखेरि त्यही मान्छे जस्तो लाग्यो मलाई चाहिँ।
यही कपडा यही
यही कपडामा एउटा उदयपुर गाईघाट, यही कपडामा एउटा बाइक थियो, दुईजना मान्छे थियो होइन।
गाईघाट भनेको उदयपुर गाईघाट।
अब मेरो त गाडी स्पिड कुदिरहेको थियो।
कसरी चिन्नुहुन्छ त 2 वर्षपछि तपाईँको श्रीमती गाईघाटमा?
अब यस्तो नि सर, म त झ्याल छेउमा थिएँ नि त, अब झ्याल छेउमा हुँदा त म त बाहिरको यसरी हावा खाँदा
त्यो मान्छेको मनमा डिप्रेसन भएर मेरो बुढी पो त्यो हो कि, मेरो बुढी पो त्यो हो कि, त्यो हो कि भन्दै हेर्दै आउनुभयो होला, अनि झलक्क लाग्यो होला।
होइन सर। अब यो सर यो लुगै छैन, यो लुगा उसले लिएर गएको छ, यही लुगा लगाएको छ, चस्मा यही हो, पुड्की पुड्की त्यस्तो सर। अब मान्छे यसो हेर्दा त देखिन्छ नि त, यो मान्छे यस्तो भनेर पछाडिबाटै आफ्नो मान्छे त चिनिन्छ नि त।
चस्मा यही लगाएको थियो, चस्मा जहिले लाउँछ।
चस्मा पनि यही थियो, ड्रेस पनि चस्मा जहिले लाउँछ, उसको आँखा कमजोरी छ, चस्मा जहिले लाउँछ।
अनि आँखा कमजोरी त होइन, बुद्धि नै कमजोरी रहेछ नि त।
बुद्धि त अब खै सर, अब म देखिनँ पनि होइन, त्यो चाहिँ अब म चाहिँ बाहिर थिएँ। म त अब सबै कुरो ठुलो विश्वास गरेको मैले बुढीलाई होइन। मेरो बुवाले पनि भन्नुहुन्थ्यो यसको नाममा पैसा नहाल्दे भन्नुहुन्थ्यो। अब किनभने ऋण थियो होइन, ऋण त जसरी पनि तिर्नु पर्यो। र मैले उसलाई के भनेको थिएँ भने अब म विदेशबाट आउँछु, बुवा उहाँ हुनुहुन्छ पर,
बुवा उहाँ हो? उहाँ बुवा। ए
बुवालाई पनि बोलाएर सोद्धा हुन्छ, के के भनौँ, सबै बुवालाई पनि अलिअलि त थाहा हुन्छ होइन। घरमा अब त सबै व्यवहार राम्रै थियो।
ल ठिकै छ होइन। हामी आज तपाईँको यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुन्छ सेयर गर्नुहोला, तल कमेन्ट गर्नुहोला, फलो गर्नुहोला। दिलमाया तामाङ धिमाल आयो भने हामी सोध्छौँ कि किन यस्तो भएको हो, वास्तवमा के रहेछ भन्ने कुराहरू राम्ररी हामी सोध्छौँ, खोज्छौँ।
अनि एउटा कुरा सर, जस्तै अब म बिरामी भएँ होइन, अनि मैले उसलाई के भनेको थिएँ शनिबारसम्म अब म बिरामी भएँ, म काम गर्न सक्दिनँ, एउटा सिटी किन्नुपर्छ, पैसा कति छ भन्दाखेरि पैसा छ भनेको मान्छे होइन। अब पैसा छ ल ठिकै छ, एउटा मैले आउँदा पनि अब 1.5-2 लाख रुपियाँ लिएर आउँछु, अब काम गर्न सकिँदैन, 2-4 महिना दबाई गर्दै सिटी कुदाउँदै यसो छोराछोरी त भात खाने मेलो त गर्नु पर्यो। अब विदेशमा आएर रोग लाग्यो, अब म त त्यहाँ ग्यास प्लान्टमा काम गर्थेँ सिधै भन्नुपर्दाखेरि होइन, म ग्यास प्लान्टमा काम गर्थेँ, पैसा राम्रै कमाइ हुन्थ्यो, नराम्रो भन्नु मिल्दैन। तर मैले ग्यास प्लान्टमा दुःख गरेको पैसा कि जानु थियो भने यसलाई पैसा नलिकन जानु पर्थ्यो क्या सर्लक्कै। अर्काको मेहनत गरेको पैसा सबै झुटी झ्याम्टा बारेर लिएर हिँड्नु सर, त्यो त एकदम गलत।
त्यो त गलत भयो।
मेरो छोराछोरीको लागि कमाएको हो नि त मैले, उसको लागि त कमाएको होइन नि त। उसले राम्रोसँगले गरिखाएको भए त यहाँ हेर्नु, घर पनि देखाइदिनु भिडियो गरेर, घरहरू पनि मैले उसको लागि सबै थोक ल उसलाई भनेको मेरो बाबुआमाले बाधा कहिले पनि गरेको छैन, उसलाई जे भनौँ मैले त्यही पुऱ्याइदिएको छु यहाँ गाउँ।
मातेको के मातेको पैसोले बाबुआमाले पैसा नपठाएर बुढीले पैसा पठाउनु भयो। अहिलेसम्म ठुलो घटना र भाइरल भएकै बुढीलाई धेरै पैसा कमाएर पठाएर अनि बुढी चाहिँ त्यस्तै भएको छ। तपाईँको मात्रै होइन, धेरैको भएको छ फेरि।
अनि अब यहाँ अब सबै गाउँको मान्छेलाई पनि सोध्नुहोस्, अहिलेसम्म मैले कसैलाई त्यसलाई मैले एकचोटि पनि नराम्रो गरेको छैन। उसले जे जे भन्यो त्यति पुऱ्याइदिएको। जसो अब सुन पनि उहाँ कता राखेको छ अरे त्यो पनि थाहा छैन।
अब यो पैसा त खै छोराको नाममा राखेछ भनेको छ यहाँ चिठीमा त।
अब खोइ कुन चाहिँ ब्याङ्कमा राखेको त्यो पनि खुलाएको छैन, हो कि होइन। मैले साथीलाई फोन गर्दाखेरि सबै पैसा छैन, तेरो त जम्मा 500 रुपियाँ मात्रै छ भन्छ। अब 500 रुपियाँ सिटी आउँदैन सर,
500 सिटी आउँदैन।
कहाँ आउँछ त नि 500 रुपियाँ सिटी आउँछ सर। अब म त
अनि तपाईँ पनि अनि सिटी किन्नको लागि त एउटा जम्मा गर्नु न, बुढीको कहिले आश हुन्छ, बुढी पहिला गएको छ, पहिला गएको छ। मेरो भिडियो हेर्नु थियो,
होइन, म घरिघरि हेर्थेँ तपाईँको भिडियो। अब
मेरो पनि यस्तै घटना आउँछ भन्ने मनमा थिएन।
मलाई त्यस्तो लागेन। सबै कुरो ठुलो दाइ बुढाबुढीमा विश्वास हो।
लु हेर्नुहोस्, मलाई
मैले सबै कुरो ठुलो विश्वास गरेको थिएँ मेरो बुढीलाई।
धेरैले गाली गर्नुहुन्छ नि, त्यो गाली गरेको नि जो बुढाले गाली, केटाले गाली गर्ने, तपाईँको बुढी पहिला गर्ने यस्तै हुन्छ। अनि केटीले मलाई गाली हुन्छ नि, केटीले तपाईँको बुढाले अर्को ल्यायो भने यस्तै हुन्छ क्या, हो कि होइन त? तपाईँलाई थाहा थियो त देवेन्द्र लिम्बूबाट खोज्नुपर्छ भनेर?
हो हो हो, मलाई थाहा थिएन, अह थाहा थिएन।
तपाईँ पनि गाली गर्नेमा पर्नुभयो होला, कमेन्टमा गाली गर्नेमा तपाईँ पनि पर्नुभयो होला।
होइन, मैले कसैलाई गाली होइन, म कसैलाई गाली पनि गर्दिनँ सर होइन। म त सिधा मान्छे हो, म सिधा व्यवहार गर्ने मान्छे। तर मेरो बुढी चाहिँ अब के भएर बाङ्गो भएको हो होइन, केमा चित्त नबुझेको हो, अब उसलाई खानामा कमी भएको भनौँ भने यता हाम्रो सबै अब गाउँको मान्छेलाई पनि थाहा छँदैछ होइन।
दशा लागेको।
अब मैले त्यस्तो ढाँटेको हो भने एक दुईजना मान्छेलाई पनि साँची राख्नु सोध्नुहुन्छ, सोध्न सक्नुहुन्छ, यसले यसको बुढीलाई के गर्थ्यो र यसले यसरी तनाव दिएर हिँडेको हो कि भनेर त्यो पनि कुरो हुन्छ।
ल ठिकै छ, तपाईँको कुरा यति नै राखेँ ल।
हुन्छ।